देशमा शासन व्यवस्थादेखि विकास निर्माणका हिसाबले पनि धेरै परिवर्तन भएका छन्। तर रोल्पाको त्रिवेणी गाउपालिका 1का बासिन्दाको पुर्खौदेखिको खानेपानीको समस्यामा भने कुनै परिवर्तन आउन सकेको छैन। पिता पुर्खाहरू हिउदमा सिवाङ खोला झरेर उतै अस्थायी बसोबास गर्दै हिउद महिनाभरको समस्या समाधान गरी वर्षायाममा गाउँकै मुलको पानीबाट जीवन धान्ने गर्थे। तर संघीयतासँगै त्रिवेणी गाउँपालिका बनेपछि खानेपानीको समस्या समाधान हुने आश गरेका स्थानीय गाउँमा बस्दै आएका छन्। तर खानेपानीको समस्याले भने उनीहरूलाई नराम्ररी सताएको छ। यति बेला त गाउँको नजिकमा रहेका पानीका मुहान समेत सुकेका छन्। त्रिवेणीको वडा नम्बर 1का करेटी, मजुवा र यारी गाउँमा गत फागुनदेखि पानीको हाहाकार भएको छ। वर्षायाममा गाउँ नजिकैको मुहानमा पानी आउने भए पनि अहिले ती मुहान सुकेपछि पानीको चरम अभाव भएको हो। पानीको अभावका कारण खाना पकाउन, भान्सामादेखि शौचालय जान समेत समस्या परेको छ। त्यहाँका बासिन्दा पानी लिनकै लागि गाडी चढेर जानुपर्ने बाध्यता छ।
अब ल फागुनसम्म त पानी धारमा आइरहेको छ। त यो जब पानी समयमा पऱ्यो भने ल धारमा आइरहेको छ, यदि समयमा पानी परेन भनेपछि हामीले अब धेरै टाढाबाट पानी ल्याउनु पर्ने त्यो अवस्था छ सर।
गाउँमा खानेपानी योजना सञ्चालनमै नआएको पनि होइन। सोलरबाट पचावर दिएर लिफ्ट गरी खानेपानी आयोजनाबाट गाउँमा खानेपानी पुर्याउने प्रयास पनि भएको छ। तर उक्त योजनाको पनि मुहान नै सुकेपछि समस्याको समाधान मिलेको छैन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गाउँ गाउँमा सरकार बने पनि टाढाबाट खानेपानी ल्याउनु पर्ने बाध्यता हटाउन संघीय र प्रादेशिक सरकारले सहयोग नगरेकोमा जनप्रतिनिधि नै आक्रोशित छन्।
र यसको लागि हामीले वार्ड कार्यालयबाट अब बजेटहरू पनि छुट्याएका छौँ र अब केही सङ्घबाट लिफ्टिङ योजनाहरू परेको छ। अब यो बहुवर्षीय भएको हुनाले अब यो दोस्रो वर्ष छ, अर्को वर्षसम्म अब केही हुन्छ कि भन्ने छ।
स्थानीय सरकारले गाउँमा मोटर बाटो, विद्युत, विद्यालय र इन्टरनेट सेवा सञ्चालनमा ल्याएको भए तापनि जीवनयापनका लागि नभई नहुने खानेपानीको व्यवस्था भने गर्न सकेको छैन। स्थानीयहरू स्थानीय सरकारबाट गाउँमा पानीको व्यवस्था हुन नसकेको भन्दै प्रदेश र संघीय सरकारबाट खानेपानीको व्यवस्था गरिदिनुपर्ने माग गरिरहेका छन्। संघीय सरकारले संविधानको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि पनि नागरिकका आधारभूत आवश्यकता पूरा गर्नुपर्ने हुन्छ। संघीय सरकारले त्यहाँबाटै नागरिकका समस्या समाधान थाल्ने पो हो कि? सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।